अब भान्जाले चटपटे पसल खोले पनि हुन्छ।
आज हामी कम्पनी आछौँ।
के खाने हो भन त?
छोरी ल्याएर बिहा गरेर।
यस्तो हो क्या माइजू, हाल्ने सबै चिज हालेपछि त मिठो भइजान्छ के रे। Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, रोशना छोरी पनि सन्चै छिन्। आज चाहिँ हामी जाँदैछौँ घुम्नलाई अटोमा। गाइज, रोशनालाई नखेलाइसकेपछि हामी चाहिँ घुम्न जाँदैछौँ अटोमा।
हामीले त्यहाँनिर घुम्न जान लागेछौँ।
ल गाइज, अहिले चाहिँ हामी रोशना र म हिँडिसकेका छौँ। ए यता देख्न सक्नुहुन्छ, रोशना यता पछाडि बसेछिन्। अब हामी चाहिँ घुम्दैछौँ है। ए रोशना केही भनिदेऊ त। ल हामी चाहिँ
साथीले मलाई भाइ गरिन्।
बाई गरिन्। अघि त तिमीलाई खेलाएनन् नि तिनीहरूले, त्यही भएर हामी जान लाग्यौँ नि। हामी कहाँ जाने हो?
खेलाउँछन्।
अघि नै खेला दिएर के मसँग पैसा छैन। अब माथि जाने, म तिमीलाई यस्तो ठाउँमा लग्छु नि, त्यहाँबाट म तिमीलाई पुरै कम्पनी देखाउँछु है। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ यस्तो बाटो, यो चाहिँ नेपालगञ्ज जाने बाटो हो है। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गाडी पनि अगाडि गएको छ। आज चाहिँ मैले देखाइदिन्छु कम्पनी तपाईँहरूलाई है, एकदम स्पेसल। रोशना, आज हामीले कम्पनी देखाउने है।
हजुर।
है
आज मङ्की हेर्ने।
ल ल, अहिले चाहिँ हामी आइसक्यौँ कम्पनी नजिक। रोशना यतातिर छिन्। रोशना, ऊ त्यो के हो?
खोला।
खला होइन, कम्पनी हो।
कम्पनी।
ल गाइज, यतातिर भएको चाहिँ कम्पनी पर्यो है। आज चाहिँ रोशना र म घुम्न आएको चाहिँ खासमा यो ठाउँ हो, तपाईँहरूलाई देखाउन खोजेको।
यो कम्पनी हो।
यो कम्पनी हो गाइज। हामी चाहिँ आज घुम्न आएको छौँ भन न।
आज हामी कम्पनी आछौँ।
हामी चाहिँ हेर्छौँ तल भन न।
अब हामी हेर्छौँ।
हामी केसमा आएको छौँ रोशना आज?
कम्पनीमा।
कम्पनीमा। केसमा चढेर आएको यता हेरेर भनिदेऊ न।
हामी बाइकमा।
होइन,
अटोमा।
अटोमा चढेर आएको। ल गाइस, तपाईँलाई हामीले कम्पनी देखाइसक्यौँ। यहाँ चाहिँ अदुवा प्रशोधन हुन्छ। यो चाहिँ हाम्रो गाउँमा छ, सुर्खेत, कर्णाली प्रदेश, भेरीगङ्गा 5। हामी चाहिँ घुमिसकेपछि अब धौधौ रोशनालाई मैले फगाउनु परेछ। रोशना, तिमी कहाँ जाने भन्थ्यौ अरे? कहाँ समोसा जाने भन्दै थिएँ। अब चाहिँ हामी नजाने भयौँ गाइज है। अब चाहिँ रोशना यहाँ बस्छिन्, अनि यहाँ बाजी रिसाउनुहुन्छ भनिसकेपछि बल्ल रोशनाले मानेछिन्। ल जाउँ है।
नै।
के कहाँ जाने त अनि?
सुमोमा।
ए कटेजमा? कटेजमा आज केही छैन रे। अहिले बाजी रिसाउँछन् फेरि, हामीले त्यहाँ अटो ल्याइदिएको नि त, बाजी रिसाउनुहुन्छ त्यही भएर के है। पर घर जाउँ, बरु पछि बाइकमा आउँला क्या, जाउँ के।
लेकिन नै।
नाइ के
एकैछिन बसौँ अनि बल्ल आयो।
एकैछिन त भोलि आमाहरूसँग आएर बसाउँला नि त, आमालाई पनि ल्याउँला के।
नगे।
आमाले पनि आउने भन्नुहुन्थ्यो, पारी आमाले नाङ्लो सेट खुवाउने रे, नाङ्लो सेट तिमीलाई है। त्यही बेला आउँला है, नाङ्लो सेट पनि खाम्ला है। ल म अटो चलाउँछु, बस ल।
नगे।
अन्त किन के जाम भनेको, जाम जाम।
नगे।
एक रुपियाँ छैन त नि, एक रुपियाँ ल्याएन को त थाम न ल। कि थाम त, चापियो है त, जाउँ इन घर। अब रोशनालाई लगभग मैले चाहिँ फगाइसकेको छु। अब चाहिँ रोशना र म जानेछौँ घरमा। पैसा लिएछस्? खै पैसा? के खाने हो भन त? नाङ्लो सेट भन्छन् के, नाङ्लो सेट। गाइज, यसले चाहिँ लास्टै नाङ्लो सेट खाने भनेर सधैँ यसलाई चाहिँ अर्कोचोटि नाङ्लो सेट खुवाउन चाहिँ ल्याउनु पर्ने हुन्छ है। आज चाहिँ पैसा नबोकेर आएको भएर त्यसपछि रोशनालाई चाहिँ मैले खासमा चाहिँ घुमाउन मात्रै ल्याएको हो। त्यो घुमाउने काममा चाहिँ यसलाई चाहिँ चित्त बुझेन। रोशना, ड्याडीले नाङ्लो सेट खुवाएन, अब कोसित आउँछ यस्ता खान?
बाजेसित।
ल गाइज, अहिले चाहिँ रोशना र म घुम्न गएर आइसक्यौँ। माथि गएको थियौँ भन रोशना, हामीले नाङ्लो सेट खायौँ नि, खाएनौँ? त्यो जाम्ला है। बाजेले लग्नुहुन्छ भने चाहिँ, बाजेले कहिले लग्नु हुँदो रहेछ हेरौँ, तेरो बाजेले कहिले लग्दो रहेछन्। ड्याडीले हान्छन्। घुमेर आइसकेपछि यहाँ चाहिँ हाम्रो घरमा चटपटे बनाउँदै हुनुहुन्छ।
आज बेला भात खाने बेला चटपटे लोङ छोरालाई। लोङ छोरालाई पनि क्या चटपटे खानु मन लाग्छ।
आहा, त्यस्तो हुँदो यिनीहरूलाई कम चटपटे खानु मन लाग्छ
नानीले 10 केजी भन्यो क्या आज।
नानीले। लगाएछ हाम्रो चाहिँ चटपटे बनाउने स्पेसल हुनुहुन्छ, स्पेसल धारले बनाएको।
नारायण दाईको चटपटी दोकानमा बनेको।
स्पेसल तर सुप नहालेको कस्तो स्पेसल हो? अरे पिरो त छैन। बाबा बाबा बाबा
दामी छ, यस्तो दामी चटपटी बनाउँछु मलाई आफै अस्ति फ्यान भएँ म।
यस्तो हो क्या माइजू, हाल्ने सबै चिज हालेपछि त मिठो भइजान्छ के रे। माइजू चटपटे कस्तो छ?
मिठो छ।
कसले बनाएको भएर हो यो त्यस्तो मिठो भएको?
नारायण भान्जाले
चटपटेको बारेमा अलिकति गुणगान गाइदिनु न थोरै।
दामी छ।
नारायणलाई के भन्न चाहनुहुन्छ? चटपटेको पसल खोल्ने भन्न चाहनुहुन्छ कि
अब भान्जाले चटपटे पसल खोले पनि हुन्छ।
एक्लै कि एक्लै कि भान्जी
मिठो छ। भान्जी ल्याएर
कि छोरी लिएर?
छोरी ल्याएर बिहा गरेर अनि चटपटे पसल खोल्ने, जसको ल्याए पनि हुन्छ।
आफ्नै छोरी कि हुन्छ, माइजू छोरीले पनि हुन्छ। ल मम्मीले त मासु काट्दै हुनुहुन्छ, माइजूले ल्याउन आउनु भएको छ आधा केजी। ल त्यही हो गाइज, स्पेसल्ली हाम्रो मम्मी यहाँको बुच्चर भन्दा नि हुन्छ, पैसा पनि दिए
लिन आएको ल।
भन्न पायो भने
के
के मानिन भन्यो।
के मानी हुन्छ।
राम्रो छैन, मिठो छ क्या, वर्ल्ड वाइड फेमस हो।
अघि नराम्रो भनिदिने, अहिले चाहिँ राम्रो खाना।
के छैन क्या, अब जङ्क फुड खान्न। भर्खर मैले च्याट जिपिटीले मलाई जङ्क फुड नखाने भनेको थियो, अब अन्डा उसो त अन्डा खान्छु, जङ्क फुड खान्न भनेको थियो। यहाँ माथि अब
बाचापत्र तयार गरिसक्यो त्यसो होला होइन।
बाचा पत्र यताले।
ल गाइज, आजको मेरो भ्लग यहीँ आएर सकिन्छ। मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियोबाट बिदा हुन्छु guys, bye bye bye.